खोजतलास साप्ताहिकका प्रधान सम्पादक राजु बस्नेतलाई प्रहरीले गत आइतबार बिहानै नियन्त्रणमा लियो। ललितपुर महानगरपालिका वडा नम्बर 27 को हरिसिद्धि इट्टा चाल कारखानाको 25 रोपनी जग्गालाई बिक्री गर्न नेकपाका सांसदले दबाब दिएको समाचार प्रकाशित गरेको आरोपमा उनलाई विद्युतीय अपराध अन्तर्गत अनुसन्धानका लागि हिरासतमा लिएको हो। भूमाफिया परिचालित गरी राजनीतिक दलका नेताहरूले बिक्री वितरण गर्न मालपोत कार्यालयका कर्मचारीलाई व्यापक दबाब दिएको समाचार खोजतलास साप्ताहिकमा गत शुक्रबार प्रकाशित भएको थियो।
मैले भर्खरै ललितपुर जिल्ला प्रहरी कार्यालयलाई यस सम्बन्धमा सोधेको थिएँ र जिल्ला प्रहरी कार्यालयका प्रमुखको अनुसार चाहिँ उहाँको विरुद्धमा साइबर क्राइम सम्बन्धी मुद्दा दर्ता भएको स्थिति रहेछ र अहिलेको नयाँ फौजदारी अपराध संहिता अनुसार चाहिँ अदालतबाट पक्राउ पुर्जी जारी भइसकेपछि उहाँलाई अनुसन्धानको निम्ति जिल्ला प्रहरी कार्यालय ललितपुरले आफ्नो हिरासतमा लिएको र 4 दिन म्याद थप गरेको र आज अनुसन्धान पुरा भएर अदालत पेश गरिएको भन्ने उहाँले मलाई जानकारी दिनुभएको छ।
सरकारको नेतृत्व गरिरहेको दल नेकपाका सांसदहरूको दबावमा पत्रकारले समाचार लेखेकै आधारमा प्रहरीले नियन्त्रणमा लिएको भन्दै सञ्चारविदहरूले घटनाको भर्सना गरेका छन्।
नेपाली प्रेस जगतमा साँच्चीकै थ्रेट आएको हो भने यही नै हो मैले देख्दा। हुन त विपक्षी दल नेपाली काङ्ग्रेसले थ्रेट छ थ्रेट छ अनेक क्षेत्रमा भन्दै आएको हो, तर यो चाहिँ रियल थ्रेट देखि मैले। राजनैतिक पहुँच, त्यस राजनैतिक प्रभावको हिसाबले यो सम्पादक, अनलाइनका सम्पादक जो अहिले थुनिनु भएको छ, उहाँ कमजोर देखि मैले। उहाँको व्यावसायिक प्रतिष्ठाको कुरा गरे होइन मैले चाहिँ, राजनैतिक प्रभाव उहाँको कम देखि मैले। त्यसैले उहाँलाई लगेर उहाँ आज अहिले 4 दिन भइसक्यो होइन, सायद छुट्नु होला आज भोलि होइन। यतिको दिन त्यस्तो कडा निगरानीमा राखेर गरिँदैन, जबकि ओरिजिनल सोर्सलाई चाहिँ हिजो बोलाइयो, उहाँलाई नै बनाउनु हुँदैन थियो भन्छु म त, उहाँलाई नै चिठी पठाउनु पर्थ्यो। शम्भु श्रेष्ठजीलाई पठाएर छ होइन, उहाँ पनि वरिष्ठ स्थापित सम्पादक हो।
दृष्टि साप्ताहिकबाट साभार भनेर खोज तलासमा छापिएको समाचारमा नेकपाका नेताहरू जनार्दन शर्मा, बलदेव खनाल, पम्फा भूषाल र रामकाजी महर्जनको नाम उल्लेख गरिएको छ। प्रहरीले साइबर अपराध अन्तर्गत पत्रकार बस्नेतलाई हिरासतमा लिएको बताए पनि समाचार लेखेकै भरमा पत्रकार पक्राउ गर्ने व्यवस्था नेपालका कुनै पनि कानुनी दस्तावेजमा छैन।
यो नियत आएको जस्तो हिजोका दिनमा मात्र थियो, यो घटनाले त पुष्टि नै गर्यो, नियतै त्यस्तै हुने भयो। र सूचनाको हक मा चाहिँ ठुलो आँच आउँछ नै, यसले देखियो, किनभने दुरुपयोग हुने देखियो सरकारबाट नै। जो सत्तामा छ, जो शक्तिशाली छ, भोलि गएर अपोजिसनका मेम्बरहरू पनि आफ्नो पहुँच छ भने आफूलाई सरकारलाई असर पर्ने होइन भनेर मानिदिन्छन्। ठुला व्यक्तित्व भएपछि विपक्षी दलका नेताको विरुद्ध पनि कसैले केही लेख्दै भने यसै गरी झ्याङकुटी पारेर लाइन देखियो। त्यस कारणले अहिले सङ्केत होइन, पुष्टि नै गरिदियो।
प्रेस काउन्सिलमा सूचीकृत भई सूचना विभागमा दर्ता भएका कुनै पनि समाचार संस्थालाई समाचार प्रकाशन र प्रसारण गरेकै आधारमा मुद्दा लाग्ने अवस्था समेत नरहेको अवस्थामा कानुनकै उपहास गर्दै पत्रकार बस्नेतलाई हतकडी लगाइनुले प्रेस स्वतन्त्रताको मान्यता र भावनाको ठाडो उल्लङ्घन भएको छ, जसले स्वतन्त्र प्रेसप्रतिको सरकारी दृष्टिकोणमा शङ्का पनि उब्जाएको छ। एउटा बालिकाको बलात्कारपछि निर्मम हत्या हुँदा समेत दोषीलाई कठघरामा ल्याउन नसक्ने यो देशको कानुनले पत्रकारले समाचार लेखेकै भरमा पत्रकारको हातमा हतकडी थमाएको छ। शक्ति र सत्ताको भरमा प्रेस स्वतन्त्रतामाथि गरिने कुनै पनि प्रकारको हस्तक्षेप स्वीकार्य हुँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।